नमस्कार, तपाईले हाम्रो युट्युब च्यानल CL online media मार्फत प्राविधिक सहायक प्रास लोकसेवा आयोग शिक्षा सेवातर्फको महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। हामी लाग्छौँ आजको पहिलो प्रश्नतर्फ। मानव जीवनको सामाजिकरणको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? यसको सही जवाफ हो शिशु अवस्था। यसै गरी अर्को प्रश्न रहेको छ, अनुभव तथा तालिमद्वारा व्यवहारको नवीकरण नै सिकाइ हो, यो भनाइ कसको? यसको सही जवाफ हो गेट। यसै गरी अर्को प्रश्न रहेको छ, स्मृतिका तत्त्वहरू कति प्रकारका छन्? यसको सही जवाफ हो 4 प्रकारका। यसै गरी अर्को प्रश्न रहेको छ, सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त कुन हो? यसको सही जवाफ हो क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ। यसै गरी अर्को प्रश्न रहेको छ, फ्रायडका अनुसार विस्मरणको कारण के हो? यसको सही जवाफ दमन हो। यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालय सुधार योजनाको सुरुवात कहिलेदेखि भएको हो? 2056 सालदेखि। यसै गरी अर्को प्रश्न रहेको छ, वार्षिक कार्यतालिका कसले बनाउँछ? यसको सही जवाफ हो प्रधानाध्यापकले। यसै गरी अर्को प्रश्न रहेको छ, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले स्वीकृत भयो? 2067 8 महिना 9 गते। यसै गरी अर्को प्रश्न रहेको छ, सूचना तथा सूचना प्रविधि नीति कहिले लागू भयो? 2067मा। यसै गरी अर्को प्रश्न रहेको छ, सचिव तथ्याङ्क 2074 अनुसार पूर्व प्राथमिक शिक्षाको कुल भर्ना दर कति रहेको थियो? 84.1%। यसै गरी अर्को प्रश्न रहेको छ, वैदिक शिक्षा कुन प्रकारको शिक्षा? यो चाहिँ संस्कृत शिक्षा। यसै गरी अर्को प्रश्न रहेको छ, व्यावसायिक शिक्षाको सुरुवात कसले गरेका थिए? यसको सही जवाब हो जयस्थिति मल्लले। यसै गरी अर्को प्रश्न रहेको छ, सूचना प्रविधि नीतिमा कतिवटा उद्देश्य छन्? यसको सही जवाफ हो 6वटा। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम शिक्षा विभागको स्थापना कहिले भयो? सन् 1915मा। यसै गरी अर्को प्रश्न रहेको छ, त्रिवीको प्रथम दीक्षान्त समारोह कहिले भएको थियो? 2017 चैत्र 5 गते। यसै गरी अर्को प्रश्न रहेको छ, बालमैत्री कक्षा कोठा अन्तर्गत वार्षिक कति पटक कक्षा अवलोकन गरिन्छ? यसको सही जवाब हो 2 पटक। यसै गरी अर्को प्रश्न रहेको छ, कक्षा 4-5 को सृजनात्मक कलाको पाठ्यभार र पूर्णाङ्क कति हुन्छ? 3 पाठ्यभार र 25 पूर्णाङ्क हुन्छ। यसै गरी अर्को अन्तिम प्रश्न रहेको छ, कुन शिक्षा आयोगले वर्षमा 200 दिन पढाइ हुनुपर्ने सिफारिस गरेको थियो? यसको सही जवाफ हो राष्ट्रिय शिक्षा आयोग 2011।